कति रुपियाँ रहेछ?
35 रुपियाँ।
ए 35 रुपियाँ। ल गाइस, अब यहाँ आइपुगिसकेपछि केही नभए पनि जेरी चाहिँ खानुपर्छ है, बवाल छ। खै केही छैन यार, हल्लीचल्ली के हो माया कुरा, धर्म गर्नु छोड्यो के हो मान्छेहरूले?
हात निकाल्नु न अलिक अलिक तल टाउको।
यहाँ बसी नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। हिजोको भ्लग हेर्नुभएको भएन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छ भने गएर हेरेर आउँदा हुन्छ अथवा हेरि नै सक्नुभयो साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि चाहिँ कस्तो हुनेछ हौ आजको भ्लग चाहिँ कस्तो हुनेछ, जे जस्तो भयो भने तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। आज पनि म फेरि मोटो भ्लग गर्दै गर्दै हिँड्नेछु। म कहाँ कहाँ जान्छु त्यो चाहिँ भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु होला है त। लाग्यो साथीहरू, सेट यहाँ छ है। अनि ठिक्क म एक्लै जान आँटेको थिएँ, ठिक्क आयो सन्तोष पनि, अब यो म जाने। तर आज साथीहरू मौसम हेर्नु न, बेमानी बेमानी भइरहेछ नि यस्तो
मैले भनेको दाइलाई पानी पर्छ भनेर भविष्यमा नि हानिसक्यो, पर्दैन अरे। ओभर वेदर छ अरे।
होइन। मैले सोचिरहेको थिएँ पानी पर्छ होला, नपर्ने चाहिँ नपर्ने चाहिँ होइन, पर्ने चाहिँ पर्छ, तर कति बजे पर्छ भने नि ठिक्क 3 बजेदेखि उता चाहिँ पर्छ जस्तो लागिरहेछ। मौसम यसो हेर्दाखेरि मलाई त्यस्तै लागिरहेछ, तर चाहिँ ठिकै छ। धरानभित्र जहाँ पनि लुकिहालिन्छ नि मान्छे आफ्नै ठाउँमा त होइन। साथीहरू अब हामी चाहिँ लागेको, हामी अब सुरुमा कहाँ जान्छौँ भने सुरुमा त्यहाँ, त्यसपछि त्यहाँ, त्यसपछि त्यहाँ। ल
के बोले भाइ? अब के बोले? के बोले?
लाग्यो साथीहरू लाग्यो। अब म चाहिँ खासै गोप्रो लाएर हिँड्नु मन लागिरहेको थियो नि, के गर्नु, गोप्रोमा समस्या छ, माइकै छैन। अब माइक लिएपछि चाहिँ फेरि गोप्रोबाट यस्तो दामी हुन्छ, अहिले जति वाइड एङ्गल लाग्छ त्योभन्दा खतरा हुन्छ क्या माइक। ए कता हेरेर हिँड्छ यार, पानी पर्ने सिजन आउँदैछ, बगाउँछ जस्तो लाग्छ यार, अलिक छिटो बनाउनु नि हौ। कताबाट जाऊँ, यतैबाट जाउँ ल। ल साथीहरू अहिले साउन्ड फेरि कस्तो आएको छ, फेरि मैले माइक चेन्ज गरेको छु किनभने धेरै अलिकति होलो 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 आयो क्या, रोबोट जस्तो खालको आएको साउन्ड, त्यही भएर अलिकति मैले खुल्ला बाहिरको पनि बोली सुनिने खालको बनाएको छु अब, तर भएको छ कि छैन त्यो चाहिँ माथि गएर चेक गर्छु। पिण्डेश्वरी मन्दिर जाने बाटो बोलबम सुरु हुँदैछ अहिले, यहाँ माथि मन्दिर पनि जानुपर्छ, कस्तो हुन्छ आज आइतबार, भोलि सोमबार त बोलबम पो त मायाकुरी। खै केही छैन यार, हल्लीचल्ली के हो मायाकुरी, धर्म गर्नु छोड्यो के हो मान्छेहरूले? हुन त अब पहिला पो मन्दिरहरू खासै थिएन, घरतिर हुँदैन थियो, अहिले त घरैपछि मन्दिर छ, कस्तो बिन्दास हिँड्छ यार। अनि घरैपछि मन्दिर भएपछि के मन्दिर आइरहेको छ होइन, तर मन्दिर भनेको चाहिँ मन्दिर हो। पुरानो बजारदेखि ओह्रालो माछा भौडीतिर जाँदैछु साथीहरू म। ए माछा भौडीदेखि चाहिँ म होइन सिधै जान्छु यार, भान्साकै जान्छु। ए छिरिराख्नु चेप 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 होइन। ओ ह्याप्स खाएर हिँडेको नि होइन? ए भोक भोकै छ नहिँड्नु है, विधि हुन्छ फेरि। हिजो दानाबारी गएको नि म,
कति बेला?
हिजो खै कति बजे, 1 बजे होला हौ दिउँसो।
राति?
राति चाहिँ किन जानु?
दिउँसो?
अँ दानाबारी गएँ एक्लै, बाटो पहिलाभन्दा राम्रो भएको रहेछ, तल्लो बाटो अहिले कस्तो दामी भएको रहेछ यार।
अनि त्यहाँ पनि दानाबारी गयो त बेलुका।
ए बेलुका घन्टाघर टक्क 12 बजिरहेछ गाइस, 12:05।
पानी कत्रो परेर आएन।
ए बेलुका तिनीहरू दानाबारी गएको मलाई भनेन त हौ अनि। ए नि यहाँ गणेशको मन्दिर छ। लाग्यो साथीहरू, पानीको त थोपा थोपा झर्नु थाल्यो के हो, माथि त पानी पर्दैछ जस्तो है साथीहरू। भोलि कस्तो आइरहेछ हौ भोलि, यो गीता मन्दिर हो, कस्तो सिधाइ लिएको हेर्नु नि हौ यार। नेपाल वाणिज्य ब्याङ्क, तपाईँहरूलाई म आजभोलि निकै ठाउँहरू देखाउँदैछु क्या। नेपाल वाणिज्य ब्याङ्क यहाँ छ है, जिरो Point 0 point यहाँदेखि उता दाहिने साइड भेटार जाने बाटो। हामी चाहिँ यहाँदेखि सिधै लाग्यौँ है। पेन्सन थाप्ने ठाउँ पनि यहाँ है, इन्डियन आर्मीको। खै के को पो साँच्ची यहीँ जस्तो लाग्यो मलाई। मान्छेहरू घरको आँगनमा हिँडेको जस्तो हिँडिदिन्छ यार। आमा आज ओसो भिड छ जस्तो छ साथीहरू। टेम्पोको लाइन हेर्नु न यहाँ, ओसो भिड छ आज, यत्रो लाइन छ। यो सबै ओसो त गएको यो टेम्पोहरू सबै। यो चाहिँ सैनिक आवासीय महाविद्यालय, यो चाहिँ पढ्ने ठाउँ पनि हो। यहाँ चाहिँ सशस्त्रहरू बस्नुहुन्छ। ए सशस्त्र हो कि आर्मी खै के बस्नुहुन्छ। ओभर भिड छ आज यार, मलाई थाहा भइसक्यो मान्छे यत्रो छ नि। जहिले तहिले चाहिँ किन बन्द यार? ए हिँडेर जाने, हिँडेर को एक्लै एक्लै हिँड्दैछ त हौ। ओहो मान्छे त टन्नै रहेछ त हौ। ल गाइस यहीँ हामी पार्किङ गर्छौँ होइन। हजुर ए उता राख्नु, ए हुन्छ। ए यो गाडी राख्ने ठाउँ हो? ए हस् हस् हस्, हुन्छ हुन्छ हुन्छ। यो गाडी राख्ने ठाउँ हुन त मलाई त्यसै त्यसै लाग्दै थियो क्या यहाँ गाडीहरू मात्रै देखेर। अब यहीँ बाइक राखेर हामी चाहिँ जान्छौँ, हिँड्दै हिँड्दै जान्छौँ। खुसी लागिरहेको छ घुम्न आउँदा? खुसी लागिरहेको छ? ल साथीहरू अब हामी यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जान्छौँ है। त्यो हेलमेट चोर्छ होला यार माको यार, यति महँगो हेलमेट, महँगो त होइन सस्तै हो, यो देखेर पनि चोर भन्दा गिद्दी हुन्छ यार। ल साथीहरू हेर्नु त कस्तो बवाल छ घुम्ने ठाउँ।
ए ल ल ल ल, आउनु भएछ, भेटौँ भेटौँ भेटौँ।
मान्छेहरू पनि आउनु हुँदैछ, अझ आउने मान्छेहरू है। यहाँदेखि सिरौँ टिकट सिकट भयो, टिकट है कति रुपियाँ रहेछ?
35 रुपियाँ।
ए 35 रुपियाँबाट, 35 रुपियाँबाट गाइस, 35 रुपियाँबाट। होइन म 5-6 महिना अगाडि आउँदा त 15 कि 25 जस्तो लाग्थ्यो त, तर ठिकै छ, सबै कुरा यहीँको लागि हो होइन। ल साथीहरू हेर्ने यहाँ माछा कस्तो बवाल माछा छ है। यहाँदेखि चाहिँ बुढा सुबा मन्दिर छ है, यो बुढा सुबा मन्दिर हो, यो चाहिँ बुढा सुबा मन्दिर हो। बस्ने ठाउँ, ए बस्ने ठाउँ एकछिन यताबाट जाउँ न, यहाँदेखि यस्तो झर्ने हो क्या। एकछिन त यस्तो घुमेर न त, कस्तो यस्तो आउने हो क्या, यस्तो घुमेर यहाँदेखि यस्तो घुमेर यस्तो आउने हो क्या। म यहाँ गरी कतिचोटि भयो आएको, एकचोटि तोसँग, एकचोटि तोसँग, यो गरी 3 चोटि।
दाइ त्यो यस्तो बनाएको छ नि, त्यो चाहिँ कहाँ हो?
के अरे
क्या यस्तो गोरो बस्ने ठाउँ बनाएको छ नि,
त्यो त गोर्खा हो नि, गोर्खा पार्क जाने यस्तो घुम्ने घुम्ने छ जस्तो छ होइन।
त्यो माथि हो। अनि भित्र बस
गोर्खा पार्क हो त जाने, गोर्खा पार्क जानुपर्छ जस्तो छ। ल म यहाँदेखि देखाउँछु तपाईँहरूलाई, नाइस नाइस भ्यू देखाउँछु यहाँदेखि। तर पानी आएर तनाव भएर रहेछ माथि। अरू केही नभए पनि पिङ खेल्नु मिल्छ, म त खेलेको छु त।
दाइ पानी मिल्ला रहेछ त, पानी बाटो रहेछ त।
कहाँ ए पारी रहेछ त साँच्ची है। ए यही टिकट होला एउटै, अन्त 35 रुपियाँ भयो त नि।
अन्त कहाँ
हो यही टिकट जस्तो लाग्यो मलाई, नत्र त्यो बाटो बन्द थियो होइन, अनि टिकट फाल्टो फाल्टो थियो क्या पल्लोपट्टिको र वल्लोपट्टिको।
एउटा टिकट राख्नु लाग्यो क्या, अब यताबाट निक्लिहाल्यो भने देखाउनु
ए अँ ओके अल राइट। अनि ढुङ्गै ढुङ्गा छ त।
कहाँ छ?
ओइ यहाँ त उयो पो रहेछ त नि, पौडी रहेछ नि त।
यसरी गाडीमा लाने फेरि
ल अब पिङ खेल्छु, यो पिङ खेल्दा कसै कसैलाई मिस गरिरहेको छु मैले।
कसलो एक्सलाई हो?
होइन साथीलाई हौ, साथीलाई हो क्या।
मैले थाहा पाइसकेँ।
आइज आर्मी भेट्नु
त सक्दिनँ।
सक्दैन हौ।
त्यसरी होइन कहाँ उहीँ उहीँ हामी फाल्दै पक्रिन।
अनि उयो ठोकिँदैन यहाँ, कति होल्छ रहेछ, दुईवटा त छ त्यहाँ। अनि यहाँ बस्छ ढिकुचुमा, बस्छ ढिकुचुमा यहाँ हुन्छ हौ।
ए हुँदैन त।
बस्छ बसिरह। उकिँदैन माकुरी, हाम्रै लागि हो क्या, खेल्नै पाइनँ अरे एक्लै यार। ओ 70 किलो छ अरे क्या, सक्दैन अरे, पुग्दैन सर 70, 35 मात्र छ सर, 35 किलो होला है। त्यही त भनेको, बस्न हौ। त्यो डराएको आमामामा, बस बस बस्न है। अब एक्लै चाहिँ कसरी खेल्नु म यार,
न
बस्न हौ।
ऊ अब बडीसँग खेल्नु न।
खेल्नुहुन्छ बढी? 20 केजी त छैन होला। नखेल्ने भाइ, अब एक्लै खेल्नुपर्छ जस्तो छ यहाँ बसेको भयो, चित्त बुझ्यो। हिँड अब पल्लोपट्टि आइछ। खास त सानो सानोको लागि रहेछ है, हेर माथि।
त्यही भए त भनेको नि, अहिले भन्छ 36 वर्षको बुढोले चाहिँ किन खेलेको भनेको।
ल साथीहरू, अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँको चाहिँ यही ढुङ्गालाई चाहिँ सदुपयोग गरेर यहाँ दामी पुल बनाउनु भएको छ। अब हामी यहाँदेखि पल्लोपट्टि बनेकोदेखि म यो खोलामा हिँडेको थिइनँ साथीहरू, यो पुलमा बनेकोदेखि हेर्नु पाएको थिइनँ, अहिले हेरेँ। तर बाढी ओभर ठुला रहेछ यार, हेर्नु नि। ए तर यो पालि चाहिँ केही हानि गरेको रहेनछ। पहिला चाहिँ टिकट फाल्टै फाल्टै थियो क्या, यताको फाल्टै थियो, यो एरिया घुम्नेको फाल्टै टिकट थियो, उताको फाल्टै थियो। अहिले चाहिँ एउटै भएछ, त्यही भएर 35 रुपियाँ भएको रहेछ क्या। अँ हो, त्यहाँ फोटो खिच्छु ल म। पवा भएको त कत्रो छ ऊ। ए
ए मुर्कीको भनेको
पवा भएको त यता सरसफाइ गर्ने कार्यक्रम हुँदैछ।
त अनि कसरी यहाँ अग्लो बनाइदियो?
होचो होचो मान्छेहरू पनि हुँदैन। सेम आयो,
हातले गर्नु न अलिक अलिक तल टाउको।
सेम आयो,
अँ
त पनि गराइछ नगर्ने?
होइन
ल जाऊ बाहिर। ल साथीहरू, हामीलाई चाहिँ यतिले भए घुम्नु पुग्यो है। अनि तपाईँहरू यहाँ आइसकेपछि खाजा खानु चाहिँ ऊ तल जानु सक्नुहुनेछ है। ए यो चाहिँ खाजा खाने एरिया हो है।
छ भनिदिनु ल।
ल यहाँ भन्नु ल,
के भन्नु? के भन्नु? यसले भन्छ।
अहिले के भन्ने भनेको?
बेबुदीलाई धेरै सम्झेको छ भनिदिनु। बेबो I miss you.
ए हो,
अनि तपाईँलाई चाहिँ छिटै भेट्न मन छ।
ल यहाँ आउँदाखेरि चाहिँ अब हामी जाने कुरामा चाहिँ सिस्टरहरूलाई भेट्यौँ है। भयो बाबाई। यहाँ चाहिँ साथीहरू हामी कुल्फी खाने हो। न त पैसा के छ पैसा? त्यस्तो गरिमा त कुल्फी त खानै पर्यो होइन। कति रुपियाँ अरे? 100 रुपियाँ गोटा? ए दुइटाको 100। अब यार म त छक्क परेको नि, एउटाको 100 भन्दाखेरि त फेरि। ल साथीहरू लाग्यो, अब लाग्यो। अब चाहिँ म पछाडि बसेको छु। मेरो मोटो भ्लग यति नै जस्तो लाग्छ। बा एकछिनमा फेरि गर्छु कि हेरौँ है। आमा साथीहरू यहाँ त मूर्तिहरू पो दामी दामी रहेछ यार, कस्तो देखाउने मैले पाइनँ यार। ए 1 नम्बर वडा कार्यालय। साथीहरू यो स्कुल हो, म पढेको चाहिँ पहिला होइन, हो दन्तकाली स्कुल। अहिले त कस्तो बवाल भएको छ यार।
नि यो खेलाउनेहरूले कहाँ दिन्छ त?
ए बोलमको लागि तयारी हुँदो रहेछ। ए खेल्ने कुराहरू पनि आमा। हेलो साथीहरू, म चाहिँ यहाँ अहिले कहाँ आएको छु भने आँडीबाँडीको साइडमा आइरहेको छु। आँडीबाँडी काम गर्दैछ क्या, त्यही भएर यसको साइडमा एकछिन। ए गुड। अब एकछिन यसको साइडमा जाने, एकछिन बस्ने, गफसफ हान्ने हो है।
ठिक छ, ठिक। ल छुनुहुन्छ कि हुँदैन? ल आडीमाडीको चाहिँ के काम भन्नुहुन्छ? यसको काम भनेको चाहिँ यो हो है। त्यही भएर धुलो पिठो हुँदै हिँड्छ यो सबै काम हुँदो रहेछ, युपिभिसी पनि हुँदो रहेछ यहाँ है। ल साथीहरू, यसको काम गर्ने ठाउँ पनि देखियो है। ए गर्दो रहेछ। अब यो फेन्सिङ हान्नु मात्र बाँकी छ, चिलाउनु मात्र बाँकी रहेछ है। दामी गरेछ यार। अनि अर्को युपिभिसीको काम पनि हाम्रो यहीँ हुँदैछ, केटाहरूले गर्दैछ, तल गर्दै रहेछ केटाहरूले, दामी छ। ल अब हामी लागेको ल है, टन्नै काम हुँदो रहेछ। पानी पर्ला पर्ला जस्तो छ, हेर्ने कस्तो दामी छ आकाश। आमामामामा कति बजेको यो? 10 बज्यो, 10:30 बजेको छ साथीहरू। आज म डुलेँ उता कता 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 घुमेँ, टक्क घुमेर आएर चाहिँ त्यतिकै भिडियो बनाउनु पाइनँ, टक्क घरमा बस्यो, खानासाना खायो। अनि बेलुका 10:30 बजी म कहाँ आएको छु भन्दाखेरि पिण्डेश्वरी मन्दिर देख्न सक्नुहुनेछ। सो यो चाहिँ पिण्डेश्वरी मन्दिर हो होइन। सोमबार चाहिँ अब टक्क यहाँ उयो लाग्छ बोलबम, तर बोलबमहरू छैन यार साथीहरू, हेर पहिला कस्तो छैन यार। आमामा हेर न कस्तो कि त्यस्तो। हामी चाहिँ घुम्न जाँदैछौँ है। यहाँ चाहिँ अलिअलि मान्छे रहेछ है, देख्न सक्नुहुनेछ। खासै मान्छे छैन, दोकानहरू टन्नै छ झिलिमिली। ल गाइस, अब यहाँ आइपुगिसकेपछि केही नभए पनि जेरी चाहिँ खानुपर्छ है, बवाल छ। ओए दाइ भयो,
अब राम्रो सबै हान्छ यहाँ।
ओए त्यत्रो नहाने कुरिया। ल साथीहरू, बोलम सोलम पनि घुम्यो, मान्छेहरू पनि खासै केही पनि छैन। हामी चाहिँ यहाँदेखि जेरी सेरी खान्छौँ, त्यसपछि हामी चाहिँ घर जान्छौँ। आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउँछु। के कस्तो लाग्यो अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्थ्यो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। च्यानलमा हुन्छ भने सब्सक्राइब हाल्न चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट बिदा माग्छु। Okay, bye bye.
जेरी खाना आएको।